सानो बाबुको प्यान्ट च्यातिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। ड्रेसको प्यान्ट हो यो, यस्तो च्यातिएको छ, यतापट्टि झोला प्वाल परेको छ, त्यसै गरी यता सर्ट यस्तो हेर्नुहोस्, यस्तो छ, हेर्नुहोस् त। भाइको ड्रेस झोला पनि बहिनीले अहिले फेर्न सकेकी छैनन्। 17 वर्षीय बरमायाले आफूले स्कुल छाडेर भाइ पढाउनको लागि अर्कैकोमा काम गर्छिन्। केही वर्ष अगाडि आमाको मृत्यु भयो, बुबा बिरामी, त्यसपछि स्कुलको ब्याग बोक्ने उमेरमा काँधमा जिम्मेवारी बोकेकी छन्। अनि तिमीले खास किन पढाइ छाडेको नि नानु?
मैले मम्मी बित्नुभयो, बुवा बिरामी हुनुहुन्छ, मभन्दा धेरै भाइहरूलाई पढाउँछु, त्यही भएर मैले स्कुल छोडेको हो।
के भन्छन् साथीहरूले?
छ्या त कस्तो स्कुलै नपढेर छोडेको, घरमा काम गर्ने मान्छे छैनन् भन्छन्।
हामी केही दिन अगाडि आलु खन्ने क्रममा बरमायासँग कुराकानी गरेका थियौँ र आज फेरि केही सहयोग आएको थियो र भाइलाई भेट्न स्कुलमा आएका छौँ। 4 बजिसकेपछि भाइको छुट्टी भएपछि हामी केही कुराकानी गर्दैछौँ। बाबुले पढ्ने स्कुल ब्याकग्राउन्डमा रातो टिनले छाएको छ, त्यही हो भने बाबुको घर भने ठ्याक्कै यो डाँडापारी जुन कुहिरो लागेको छ यो डाँडापारी पर्छ। करिब 2 देखि 2.5 घन्टा हिँडेर स्कुल जाने आउने गर्छन्। आज हामी यसै विषयमा बाबु र नानीसँग कुराकानी गर्नेछौँ। बाबु हेर्नुहोस् त दर्शकवृन्द, यो प्यान्ट फाटेको छ, यो प्यान्ट किन्ने पैसा पनि छैन भन्ने कुरा गरिन्। त्यसै गरी यता ब्याग बोकेका छन्, ब्याग पनि च्यातिएको छ। हेर्नुहोस् यस्तो स्थिति छ। नानु, तिम्रो भाइ है यिनी?
हजुर। हजुर।
भाइले कतिमा पढ्छन्?
दुईमा।
2 कक्षामा पढ्छन्।
हजुर।
अनि तिमीलाई हामीले हिजो अस्ति भेटेका थियौँ आलु खन्ने क्रममा, तिमीले भनेकी थियौ म त पढ्न छाडेँ दाई, पढ्ने मन हुँदाहुँदै पनि पढ्न पाइनँ, मम्मीको मृत्युपछि सबै जिम्मेवारी मेरो काँधमा आइपर्यो, बुबा बिरामी, अहिले अरूकोमा काम गरेर भाइ पढाएकी छु भन्ने कुरा गरेकी थियौ।
हजुर। हजुर।
तिमी सबै तिमीले हेर्छौ अहिले?
हजुर, म पढ्न त मन थियो, मम्मी बित्नुभयो, सबै काठ मेरो जिम्मेवारी भयो, तर पढ्न त रहर थियो, के गर्नु।
पढ्ने रहर हुँदाहुँदै पनि मम्मीको मृत्युपछि सबै सपना टुट्यो है।
हजुर। हजुर।
अहिले भाइलाई तिमी पढाएको छौ, भाइको खर्च तिमी हेरेको छौ,
हजुर, भाइको कपडा किन्न पनि सकिँदैन।
कपडा किन्ने भएको छ, किन्न सकेको छैनौ।
हजुर।
दर्शकवृन्द हेर्नुहोस् त, यो सानो बाबुको प्यान्ट च्यातिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। ड्रेसको प्यान्ट हो यो, यस्तो च्यातिएको छ, यतापट्टि झोला प्वाल परेको छ। उनले भाइको कपडा, त्यसै गरी यता सर्ट यस्तो हेर्नुहोस्, यस्तो छ, हेर्नुहोस् त। भाइको ड्रेस झोला पनि बहिनीले अहिले फेर्न सकेकी छैनन्। पैसा कमायो कमायो, घरमा खान ठिक्क हुन्छ।
हजुर, बुवा बिरामी हुनुहुन्छ।
ए के भएको छ बुवालाई?
बुवालाई पत्थरी परेको छ।
बुवालाई पत्थरी परेको छ, मम्मीको मृत्यु भयो, अहिले भाइ पढ्ने तिम्रै सहाराले हो।
हजुर।
अनि तिमीले खास किन पढाइ छाडेको नि नानु?
मैले मम्मी बित्नुभयो, बुवा बिरामी हुनुहुन्छ, मभन्दा धेरै भाइहरूलाई पढाउँछु, त्यही भएर मैले स्कुल छोडेको हो।
आफूले नपढे पनि भाइले धेरै पढोस् भनेर स्कुल छाड्यो है।
हजुर।
बाबु तिम्रो नाम के हो?
हजुर। विष्णु।
विष्णु।
हजुर।
कति वर्ष भयो?
10 वर्ष।
10 वर्ष। कतिमा पढ्छौ?
3 दुईमा।
2मा।
हजुर।
ए अनि स्कुल छुट्टी भएपछि आएको?
हजुर।
अनि तिम्रो हेर त ब्याग पनि फाटेको रहेछ, अब यो सर्ट पनि फाटेको छ, प्यान्ट पनि फाटेको छ, कपडा अर्को नभएर हो कि के हो नि भाइ?
अर्को कपडा छैन, अनि यो चाहिँ त्यसो यस्तै छ, अनि यीहरू आएको 7 दिन लेखी जान्छन्, अनि अर्को लगाएर आइज भन्छन्।
साथीहरूले जिस्काउँछन्, के भन्छन्?
हजुर। प्यान्ट त्यस्तो चाहिँ त्यसो भन्छन्।
तिमीसँग कपडा फेर्ने अर्को छैन, ड्रेस यति मात्र हो।
हजुर। हजुर।
दर्शकवृन्द हेर्नुहोस् त, 10 वर्षीय बाबु कक्षा 2मा पढ्छन्, उनको झोला, कमेज, प्यान्ट सबै फाटेको छ। साथीहरूले स्कुलमा भन्छन् रे यस्तो च्यातिएको लागेको छ, अर्को लगाएर आइज भन्छन् रे, तर बाबुसँग अर्को लगाउने ड्रेस छैन र बहिनीले पनि किनिदिने उनीसँग पैसा छैन। आज हामी बाबुलाई नयाँ नयाँ कपडा किन्ने है, हुन्छ कि हुँदैन?
हस्। हुन्छ।
आज टक्कसँग एउटा झोला किन्ने, यो सर्ट किन्ने, प्यान्ट किन्ने, जुत्ता किन्ने हुन्छ नि।
हुन्छ।
अनि मम्मीको मृत्युपछि दिदीलाई साह्रै दुःख भयो है।
हजुर।
अनि दिदीले किन नपढ्नु भएको बाबु?
मम्मी मृत्यु भएको अनि बाबा बिमारी भएछन्, अनि मलाई आफूले स्कुल छाडेर अनि मलाई अलि पढोस् भनेर गरेको।
भनेको मम्मीको मृत्यु भयो, बुबा बिरामी, आफूले नपढेर तिमी राम्रो पढ भनेर पढाउनु भएको।
हजुर हजुर।
अनि बहिनी, कस्तो तिमी त महान दिदी, एउटा भाइले राम्रो पढोस् भनेर आफूले स्कुल छाडेको छौ होइन?
हजुर।
म पनि पढ्छु भन्ने लागेन तिमीलाई?
लागेन, लाग्न त लाग्थ्यो होला, तर घरको समस्याले गर्दा मलाई लागेन।
अहिले काममा हिँड्छौ, अनि काममा हिँड्दाखेरि तिमी सँगै पढ्ने साथीहरू भेटिन्छन् होला बाटोमा, के गर्छौ नि, के भन्छन्?
हजुर। भेटिन्छन्, भेटिँदाखेरि लुकेर हिँड्छु, लाज लाग्छ।
किन के भन्छन् साथीहरूले?
छ्या त कस्तो स्कुलै नपढेर छोडेको, घरमा काम गर्ने मान्छे छैनन् भन्छन्।
तिमी के भन्छौ त?
मलाई घरमा काम गर्ने मान्छे छैनन् भन्छु।
मम्मी भएको भए त यस्तो दुःख हुने थिएन है।
हजुर।
मम्मीको के भएर मृत्यु भएको नानु?
मम्मीलाई खै के भएको त्यो त थाहा भएन मलाई पनि, बाबाले बिरामी भएर बित्नु भएको भन्नुहुन्थ्यो, मलाई पनि थाहा भएन, सानो थिएँ।
कति वर्ष भयो मम्मीको मृत्यु भएको?
6 वर्ष।
6 वर्ष।
हजुर।
मम्मीको याद आउँछ?
आउँछ।
के कुरा मम्मीको याद आउँछ बढी?
मम्मीले धेरै पढ्ने ज्ञानी हुने भनेको याद आउँछ, तर मम्मीको सपना पुरा हुन सकेन। सबै जिम्मेवारी मेरो काखमा आइसक्यो। भाइहरूलाई पढाउने, मभन्दा ठुलो मान्छे गराउँछु भनेर मैले स्कुल छोडेको।
मम्मी भएको भए तिमी पनि पढ्न पाउँथ्यौ है।
हजुर, पढ्न पाउँथेँ।
दर्शकवृन्द, बरमाया विश्वकर्मा भर्खर 17 वर्षकी पुगिन्। यति बेला उनको काँधमा अहिले भाइसँगै झोला हुनुपर्थ्यो, तर अहिले उनको काँधमा घरमा साँझ के खाने, भाइलाई ड्रेस र झोला कसरी किनिदिने भन्ने जिम्मेवारी छ। तपाईँहरूले थोरै थोरै सहयोग गर्नुभयो भने उनले पनि पढ्ने छिन् र भाइले पनि राम्रोसँग पढ्नेछन्। दर्शकवृन्द, आज बाबुको लागि हामी केही सहयोग लिएर आएका छौँ। नजिकको पसलमा गएर हामी कपडा किन्नेछौँ। तिमी ठुलो भएर के भन्ने बाबु?
म आर्मी।
आर्मी।
हजुर।
आर्मीले के गर्छन्?
बन्दुक हान्छ।
बन्दुक हान्छन्?
हजुर हजुर।
तिमीलाई पनि बन्दुक हान्न मन छ? बन्दुक किन हान्ने त?
रक्षा गर्न मेरो
कसको रक्षा गर्ने? आफ्नै रक्षा गर्ने? आफ्नो कि देशको?
देशको।
देशको। उनलाई चाहिँ नेपाल आर्मी बन्ने मन छ। त्यो नेपाल आर्मी बन्नको लागि धेरै पढ्नुपर्छ र पढ्नको लागि सबै व्यवस्था राम्रो हुनुपर्छ, ताकि फिस, कापी, किताब, ड्रेस यो किन्नेसम्म पैसा छैन दर्शकवृन्द। अब जाने कि के गर्ने पसलतिर? के के किन्ने हो?
लुगा,
अरू
झोला, बुक,
अरू बुट, बुक, अरू
अरू जुत्ता,
जुत्ता, अरू चप्पल, अरू
चप्पल, अरू।
यति हो।
हजुर
ठिक छ, यसपटकलाई यति, अरू पछि।
हजुर।
अनि तिमीलाई के चाहिएको छ नि नानु?
मलाई लुङ्गी, हजुर,
लुङ्गी, अरू
ज्याकेट, टी-सर्ट, त्यति नै।
अरू अरू यति भए हुन्छ। ल अब नजिकको पसल जाने, तिमीहरूले भनेअनुसारको सबै सामान किन्ने है। अनि तिम्रो घर कहाँनिर रे?
हुन्छ। ओ त्यो पारी हो।
यो डाँडोभन्दा पारी, यो बादल लगाएको छ नि कुहिरो, योभन्दा पारी।
हजुर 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 हजुर।
कति टाइममा आउँछौ यहाँ हिँड्दै?
यहाँ 2 घन्टा।
2 घन्टा। दर्शकवृन्द, घर त्यो डाँडोभन्दा पारी हो भने स्कुल यतापट्टि पर्छ। प्रत्येक दिन उनीहरू 2.5 देखि 3 घन्टा हिँडेर स्कुल जाने आउने गर्छन्। अब हामी यिनीहरूलाई राम्रो राम्रो कपडा किन्नेछौँ।
हुन्छ।
अनि बाबु त आर्मी बन्ने रे, तिमी चाहिँ ठुलो भएर के बन्ने हो नि?
म त के बन्ने र दाइ, मम्मी हुँदा त सबै बन्ने सपना थियो, तर मम्मी नभएपछि त केही पनि छैन। त्यही भाइको कपडा फेर्न त सकेको छैन।
एउटा भाइको ड्रेससम्म चेन्ज गर्न सकेको छैन भाइ।
हजुर।
अब हामी आज ड्रेस चेन्ज गर्छौँ। हामी त आयौँ बाटोमा, पसल कता हो नि?
उयो हो।
यो हो।
हजुर।
ल अब हामी पसलमा आयौँ, कपडा किन्छौँ। ए यहाँ रहेछ लोकमार्ग होटेल एन्ड रेस्टुरेन्ट भन्ने रहेछ। अब आज हिरो बन्ने है। अब यहाँ चापी लाग्छ यहाँ त। हेलो अङ्कल, अङ्कल, आन्टी। ओ ढोका लागेछ। दर्शकवृन्द, हामी कपडा किन्न आएको, पसल बन्द रहेछ। यो ठाउँमा अन्त कहाँ छ पसल?
यो मात्रै हो दाइ, अब टाढा लुप्ली जानुपर्छ पसल त
यहाँ नजिक अरू पसल छैनन्?
छैन, लुप्ली जानुपर्छ।
त्यो भनेको टाढै हो।
हजुर।
अनि त्यो के हो त्यहाँ पारीको?
त्यो खाना खाने पसल हो, पाइँदैन।
त्यहाँ पनि पाइन्छ कि? जाउँ न एकपटक है, त्यहाँ पायो भने ठिकै छ, नत्र भने सल्लाह गरौँला।
हुन्छ।
हामी आएको यो पसल चाहिँ बन्द रहेछ। हामी अब यो देखिएको पारीको पसलमा जाँदैछौँ। यो सिप भन्ने ठाउँ हो दर्शकवृन्द। अब पारी गएर किन्ने। अनि तिमी आज काममा गएनौ?
गएको तपाईँहरूले बोलाउनु भयो अनि यता आएको।
ए तिमी दुई भाइ छन् भनेको थियौ, अर्को भाइ खै त?
दिदी हुने पर्छ, दिदी हुने
भन्नाले?
तलतिर।
ए अर्को भाइ चाहिँ अरू ठाउँ अन्त पर्छन्।
हजुर।
अहिले घरमा को को तिम्रो खास?
हामी बाबा, म, भाइ तिनजना।
यो भाइ, तिमी अनि बाबा है।
हजुर हजुर हजुर।
बाबा बिरामी हुनुहुन्छ है? अनि हिँड्दै जान त थुप्रो टाइम लाग्छ यहाँबाट।
हजुर लाग्छ।
अनि भाइ सधैँ त्यही डाँडापारीबाट स्कुल आउँछन् है?
हजुर।
ए ओके, ल ठिक छ। एउटा होटल चाहिँ रबिना खाजा घर एन्ड लज रहेछ। अब यहाँ के हुन्छ हामी सुन्नेछौँ। पसलमा को हुनुहुन्छ? यता पसलमा आउनुहोस् न। यो पसल चाहिँ खुलै रह्यो, तर यहाँ भने कपडाहरू त खासै देखिएन, भित्र पनि हुन पायो। बाबु के किन्ने हो? हेर न त्यस्तो प्यान्ट च्यातिएको, झोला च्यातिएको है। के के किन्ने हो आज?
बुक, कलम,
बुक, कलम, अरू
ड्रेस, प्यान्ट अनि
अरू प्यान्ट। ल यहाँ के के पाइन्छ, तिमीलाई के के चाहिएको सबै भन है। नमस्ते, हजुरको पसल हो यो? बाबुहरूको लागि चाहिँ ड्रेस चाहिएको छ, झोला चाहिएको छ, किताब कलम चाहिएको छ, के के छ सबै निकाल्नु न खै।
ड्रेस त यहाँ त पाउँदैन दाइ, यहाँ कपीहरू मात्र हो,
ड्रेस कपडा केही पाइन्न यहाँ? त्यहाँको पसल बन्द रहेछ।
पाउँदैन। त्यो पसल त बन्द छ, खै खेततिर जानुभएको छ होला काम गर्न।
यहाँ अरू छैन यो पसलहरू?
छैन, यहाँ नजिकमा छैन, टाढा जानुपर्छ तल।
ए त्यसो भए यसो गर्नु, कापी रहेछ, कापी दिनुहोस्।
टाढा। हजुर,
कापी कति लाने?
चारवटा
चारवटा कापी।
टाढा।
एक दर्जन दिनुहोस् कापी।
एक दर्जन कुनवाला हो यो।
हजुर, अरू पछि हामी घर लैजान्छौँ। अब झोला च्यातिएको छ, धेरै राख्ने ठाउँ पनि छैन, झोला पाइएको भए अलिक धेरै किन्न हुन्थ्यो। अब अहिले कापी दिनुहोस् एक दर्जन। अनि यो भयो। अरू के के चाहिएको छ?
कलम,
कलम छपलौ यो भयो, कलम दुईवटा हाल। अरू खानेकुरा के लाने हो?
चिजबल।
चिजबल, चिजबल दिनुहोस् ल।
चिजबल के गर्ने हो? चाउचाउ खाऊ न, चाउचाउ
चाउचाउ खाऊ भयो है?
ल।
चाउचाउ कि बिस्कुट खान्छौ?
चाउचाउ भयो पकाउनु हुन्छ।
ल चाउचाउ दिनुहोस् अनि बिस्कुट दिनुहोस्। बहिनी अब पसलमा पारी बन्द रहेछ है, यहाँ खानेकुरा र यो कापी कलम मात्रै पाइयो।
हजुर। हजुर।
अब आज तिम्रो लागि भनेर काभ्रे 5 बनेपाबाट हरिशरण थापाले 10,055 रुपियाँ पठाउनु भएको थियो, भन्नुभएको थियो मोहनजी लगेर बहिनीको लागि दिनुहोला, कपडा किनिदिनु होला, भाइहरूलाई कापी कलम किन्नु होला भन्ने कुरा गर्नुभएको थियो।
हजुर।
कपडा किन्ने भनेका थियो, यस्तो च्यातिएको कपडा छ है।
हजुर। हजुर।
अब यहाँ नजिक पसल रहेनछ, यति मात्र रहेछ।
हजुर।
हामी तिमीलाई पैसा छोडिदिन्छौँ अनि हामी पर्सि या निको पर्सि 2-3 दिनमा आउँछौँ सबै सामान लिएर, अनि अरू पैसा दिन्छौँ है।
हजुर। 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 हुन्छ।
यो पैसा के गर्छौ तिमी?
बाबालाई राख्न दिन्छु।
हो ठिक छ, यहाँ पैसा कति हुन्छ बाँकी रहेको लिएर जाऊ है।
हजुर। हुन्छ।
यहाँ अरू के तिमी के लान्छौ खानेकुराहरू?
मैले त किन लग्ने।
चाउचाउहरू खान्छौ?
हजुर, चाउचाउ दिनु।
यसो गर्नु, 10वटा चाउचाउ दिनुहोस्, एक दर्जन बिस्कुट दिनुहोस्। यति भएपछि तत्काल भइहाल्यो। हामी सबै लिएर घरमै जान्छौँ र काभ्रे 5 बनेपाबाट सहयोग गर्नुहुने हरिशरण थापालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले हिजो पोस्ट गरेको बहिनीको भिडियो देखिसकेपछि 10,055 रुपियाँ पठाउनु भएको थियो र आज हामी यहाँ सामान केही किन्यौँ र कपडाहरू ब्यागहरू किन्न पाएनौँ, त्यो हामी पछि लैजानेछौँ। कति भयो पैसा? अब बाँकी रहेको पैसा 1 2 3 4 5 6 7 8 9, 9,060 रुपियाँ बचेको छ। यो पैसा लिग, यो पैसाले भाइलाई ड्रेस कापी किनिदिनु। हामी पनि पर्सि आउँदा फेरि लिएर आउँछौँ। अरू के के कुरा चाहिएको छ भन, हामी लिएर आउँछौँ। अरू के के चाहिएको छ खानेकुराहरू?
खानेकुराहरू चामलहरू चाहिएको छ, रासन पानी सबै।
ठिक छ, हामी सबै कुरा लिएर आउँछौँ। अहिले यो पैसाले बाबुलाई राम्रो ड्रेस, झोला अनि त्यसको जुत्ता अनि तिम्रो लागि कपडा किन्नु है।
हुन्छ।
अनि खानेकुरा हामी सबै लिएर आउँछौँ। दर्शकवृन्द, हामी आज भाइ र बहिनीलाई राम्रा कपडा लगाएर चिटिक्क बनाउने रहर थियो, त्यो पुरा हुन सकेन र हामी केही दिनमै उनीहरूको घरमा जानेछौँ। यहाँबाट करिब 3 घन्टा हिँडेर पुगिन्छ अरे। हामी केही दिनमा उनको घरमा जानेछौँ र उनीहरूले भनेअनुसार कपडादेखि खाद्यान्न सबै लगिदिनेछौँ। हुन्छ, आज जाऊ, हामी फेरि घरमा आउँछौँ है।
हुन्छ।